कहानीको सुरुमा देखाइन्छ समुद्रबाट केही अजीब जीवहरू सहरतिर जाँदै गरेको, जसको नाम प्यारासाइट हो। यहाँ एक मान्छेलाई देखाइन्छ जो आफ्नो रुममा सुतिरहेको थियो। त्यहाँ केही प्यारासाइट मध्ये एक प्यारासाइट त्यो मान्छेको कानमा पस्छ। कानभित्र गएपछि त्यस व्यक्तिलाई धेरै नै दुखाइ हुन्छ। एकैछिनमा फेरि सुत्छ। त्यसपछि देखाइन्छ सिजी नाम गरेको केटोलाई, जो रातमा हेडफोन लगाएर सुतिरहेको थियो। त्यति नै बेला एक प्यारासाइट आएर सिजीको कानमा जान कोसिस गर्छ, तर हेडफोन लगाएको कारण जान सक्दैन र फेरि नाकमा जान लाग्छ। सुइजीलाई थाहा हुन्छ, उसलाई समातेर पर फाल्छ। प्यारासाइटलाई मार्ने कोसिस गर्छ। त्यसै क्रममा प्यारासाइट सुइजीको हातमा जान्छ र उसलाई दुखाइ भएर कराउँछ। यो सब सुनेर सुइजीको मम त्यहाँ आउँछिन्। यो सब सबै सुनाउँछ। सुइजीको ममले उसको हात हेर्छ, त्यस्तो केही पनि भएको देख्दिन। त्यसपछि बिहानको समयलाई देखाइन्छ, जहाँ सुइजी आफ्नो घरमा बसिरहेको बेला उसलाई हातमा अजीब महसुस हुन थाल्छ। त्यसपछि अर्को मान्छेलाई देखाइन्छ जो प्यारासाइट बनिसकेको थियो। ऊ आफ्नो पत्नीको अगाडि उभिएर उसको मुख चार भागमा चिरा पारेर आफ्नो पत्नीको टाउको एकै सेकेन्डमा खान्छ। त्यसपछि सुइजीलाई देखाइन्छ, ऊ आफ्नो साथीसँग स्कुलमा मिल्छ। उसको साथीले पनि उसको व्यवहारलाई ध्यान दिन्छन्, त्यहाँबाट जान्छन्। क्लासमा पनि सुइजीको हातले अजीब अजीब कार्य गर्छ, जो उसको हात आफ्नो बसमा छैन जस्तो। ऊ आफ्नो घर आएर आफ्नै हातलाई काट्ने कोसिस गर्छ र त्यति नै बेला उसको हात एउटा केचरमा बदलिन्छ र उसँग कुरा पनि गर्न थाल्छ। उसको बुकहरू पढ्न थाल्छ, उसको ल्यापटप प्रयोग गर्छ। प्यारासाइट मान्छेको बारेमा जान्ने कोसिस गर्छ कि कसरी मान्छे यस पृथ्वीमा बस्न सकिरहेका छन् भनेर। प्यारासाइट आफ्नो नाम मिक्की बताउँछ। मिक्की भन्छ कि तिमीले मलाई केही नोक्सान नपुर्याउनु, म पनि तिम्रो हरेक कुरा मान्छु। त्यसपछि यिनीहरू बिस्तारै साथी बन्न थाल्छन्। त्यही अरू व्यक्तिहरू पुरै प्यारासाइट बनिसकेका हुन्छन् र सहरमा मान्छेलाई जिउँदै मारेर खान थालेका थिए। केही समयपछि न्युजमा देखाइन्छ सहरमा मान्छेहरूलाई मार्दैछन् भनेर। यो सब कसले गरेको भनेर कसैलाई पनि केही जानकारी छैन। यति धेरै मान्छे आखिर कसरी मर्न सक्छन्, को मार्न सक्छ भनेर। प्यारासाइटलाई थाहा हुन्छ कि को कसमा प्यारासाइटले कब्जा गरेको छ भनेर। मिक्कीलाई पनि थाहा हुन्छ र सुइजीलाई भन्छ यहाँ कोही इन्फेक्टेड प्यारासाइट छ भनेर। त्यो प्यारासाइट त सुइजीको टिचर थिइन्। टिचर प्यारासाइटले पनि थाहा पाउँछिन् र सुइजीलाई एक ठाउँमा भेट्छिन्। भन्छिन् तिमीले मसँग डराउनु पर्दैन, म मान्छेलाई केही नोक्सानी गर्दैन। म त मानिसहरूको रहनसहनबारे सिकिरहेको छु कि म पनि मान्छे जस्तो व्यवहार गर्न सकूँ। सुइजीलाई ऊ अरू प्यारासाइट भएको ठाउँमा लिएर जान्छिन्। ऊ मध्ये एक पुलिस एक विद्यार्थी थिए। ऊ भन्छिन् यो पुलिस मेरो पति हो र हाम्रो बच्चा हुनेवाला छ। हाम्रो बच्चा नर्मल मान्छे जस्तै जन्मिनेछ, त्यसैले हामी नर्मल मान्छे जस्तै रहन चाहन्छौँ। हामी कसैलाई पनि केही नोक्सानी गर्न चाहँदैन। हामी त सबैसँग छुपी आफ्नो बाँच्नको लागि मरेको मान्छेलाई मात्र खान चाहन्छौँ। क्या तिमी पनि हाम्रो साथमा छौ? यो सब सुइजीलाई राम्रो लाग्दैन।